नमस्कार, नेपाली तालिम युट्युब च्यानलको तर्फबाट यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा म आफ्नो युट्युब च्यानलको भिडियोहरूलाई कसरी ब्याकअप लिन सकिन्छ त्यसको बारेमा जानकारी लिएर आएको छु। आजको श्रृङ्खलामा जानुभन्दा पहिला यदि तपाईले नेपाली तालिम सब्स्क्राइब गर्नुभएको छैन भने यो रातो सब्स्क्राइब अप्सनमा सब्स्क्राइब क्लिक गर्नुहोला र यो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ आजको श्रृङ्खलातर्फ। तपाईहरुलाई थाहै छ, नेपाली तालिम पहिला टर्मिनेट भएको थियो र मैले कुनै पनि भिडियोहरू ब्याकअप लिएको थिइनँ। करिब करिब 3800 सब्सक्राइबर पुगिसकेको थियो। भिडियोहरू ब्याकअप नलिएको हुनाले र मैले कतिपटक ट्राई गरेँ रिकभर गर्न, रिकभर भएन। यस्तो अवस्थामा यदि हामीले च्यानलका भिडियोहरूलाई ब्याकअप लिएन भने भोलि गएर हामीले जानी नजानी कुनै पनि पोलिसीहरू भोइलेट हुन गयो या हाम्रो च्यानल सस्पेन्ड भयो भने त्यतिखेर हामीसँग भिडियो ब्याकअप हुँदैन र हामीले फेरि काम गर्नको लागि सबै भिडियो बनाउनको लागि गाह्रो हुन्छ। यस्तो अवस्थामा हामीले आफ्नो च्यानललाई सुरक्षित राख्न ब्याकअप लिनुपर्ने जरुरी हुन्छ र म अहिले त्यही पछुताइरहेको छु कि मसँग 200 वटा भन्दा बढी भिडियोहरू थियो र मसँग केही पनि ब्याकअप थिएन र अहिले जति मैले क्रिएट गरिरहेको छु पछिल्लो पटक चाहिँ नयाँ भिडियो हुन् र केही जुन थोरै भिडियो ब्याकअप थियो त्यो मैले अपलोड गरेको थिएँ। र तपाईसँग ब्याकअप भयो भने सजिलो हुन्छ र हामी ब्याकअप कसरी सजिलैसँग लिन सक्छौँ त्यसको बारेमा म जानकारी दिनेछु। सुरुवातमा तपाईले आफ्नो इन्टरनेट ब्राउजरमा गएर यहाँ चाहिँ google.com/takeout, TAKEOUT, takeout भनेर टाइप गरिसक्नु भएपछि इन्टर गरिदिनु होला। इन्टर गरिसकेपछि यहाँ तपाईले यो सबै चिजको ब्याकअप लिन सक्नुहुन्छ। गुगलका जति पनि प्रोडक्ट छन्, ब्लगर, क्यालेन्डर, कन्ट्याक्ट, इमेल सबै ब्याकअप लिन सक्नुहुन्छ। यहाँ चाहिँ इमेल पनि छ, म्यापहरू छ, एक्टिभिटी सबै ब्याकअप लिन सक्नुहुन्छ। र यहाँ सुरुवातमा चाहिँ तपाईले अनचेक गरिदिनु होला र सुरुवातमा चाहिँ अन हुन्छ। यसरी अनचेक गरिसकेपछि तल तपाईले देख्न सक्नुहुन्छ युट्युब भनेर र युट्युबलाई तपाईले यहाँ अनचेक गरिसकेपछि अब यहाँ एकपटक क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ सेलेक्ट स्पेसिफिक डेटा भनेर भनिएको छ, यहाँ क्लिक गर्नुहोस् र अब यस्तो पपअप खुल्छ जहाँ तपाईलाई सबै चिजको ब्याकअप लिन मिल्छ। युट्युब तपाईलाई भिडियो मात्र ब्याकअप लिनु छ कि सब्सक्रिप्सन पनि ब्याकअप लिन्छ, प्लेलिस्ट, यहाँ कमेन्टहरू, हिस्ट्री सबै ब्याकअप लिन चाहन्छ। म चाहिँ भिडियो मात्र ब्याकअप लिन्छु र यहाँ ओके गरिदिन्छु। र योभन्दा पहिला म आफ्नो च्यानलमा मैले यो डेमोन्स्ट्रेसनको लागि बनाएको डेमो तालिम भन्ने छ, यसमा चाहिँ म भिडियोमा क्लिक गर्छु। यो भिडियोमा जम्मा एउटा मात्र, यहाँ चाहिँ एउटा मात्र भिडियो अपलोड गरेको छु र अब यो एउटा मात्र भिडियोलाई हामी सजिलो होस् भनेर मैले यसबाट डेमो दिएँ। एउटा मात्र भिडियो छ र यो तपाईले जब ब्याकअप लिनुहुन्छ तपाईले जुन इमेल एड्रेसबाट क्रिएट गर्नुभएको छ च्यानल, त्यही इमेल एड्रेसबाट मात्र ब्याकअप हुन्छ। यदि तपाईँ जस्ट म्यानेजर हुनुहुन्न भने, तपाईँ क्रिएटर हुनुहुन्न, त्यो युट्युब च्यानलको क्रिएटर हुनुहुन्न भने तपाईँले ब्याकअप लिन सक्नुहुन्न। र अब म यही च्यानलको ब्याकअप लिन गइरहेको छु र यहाँ तपाईँले अघि मैले भनिसकेँ स्पेसिफिक डाटा गरेर सेलेक्ट गरिसकेपछि मैले भिडियो सेलेक्ट गरेँ र ओके गरिदिएँ र म यसलाई नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ फाइल टाइप के हो त, फाइल टाइप जिपमा म सेलेक्ट गर्छु र एचिभ साइज भनेको छ। यदि तपाईँ आफ्नो च्यानलको भिडियोको साइज चाहिँ धेरै ठुलो छ, मानौ 10-15 जिबी साइज छ भने तपाईँ एक एक जिबीलाई स्प्लिट गरेर लिन सक्नुहुन्छ या दुई दुई जिबीलाई। नर्मली यहाँ चाहिँ 2 जिबीको स्प्लिट लेखिएको छ र तपाईँ 4 जिबीकोलाई स्प्लिट गर्न पनि सक्नुहुन्छ, तर धेरै हुँदा चाहिँ डाउनलोडको लागि टाइम लाग्छ र म यहाँ 2 जिबीलाई स्प्लिट गरिदिन्छु। र तपाईँले सेन्ड भिया लिङ्क, यो चाहिँ डाउनलोडको लिङ्क चाहिँ आफ्नो इमेलमा, त्यसपछि आफ्नो ड्राइभमा पनि सेभ गर्न सक्नुहुन्छ, ड्रपबक्समा पनि, अनड्राइभमा पनि। तर हामी चाहिँ आफ्नो इमेलमा नोटिफिकेसन आओस् भनेर यहाँ चाहिँ इमेल नोटिफिकेसनको लागि यहाँ गर्छौँ र क्रिएट एचिभ गर्छौँ र यसले केही समय लिन्छ। यहाँ चाहिँ कति एमबी त यहाँ प्रोग्रेस हुँदैछ र 0% प्रोग्रेस भनिएको छ।
यो बिस्तारै प्रोग्रेस हुँदैछ र हामीले यो कम्प्लिट भइसकेपछि आफ्नो इमेल खोलेर हेरौँ। यहाँ चाहिँ already your Google data archive is ready भनेर भनिएको छ। हामीलाई मेल आइसकेको छ र मेलमा हामी सिम्पली क्लिक गरौँ। यहाँ मेलमा क्लिक गरिसकेपछि आफ्नो युट्युबको जब हामीले जुन डाटा ब्याकअप लिएका थियौँ त्यसको एचिभ डाउनलोड लिङ्क चाहिँ आफ्नो इमेलमा आइसकेको छ र यो इमेलमा आएको लिङ्कबाट तपाईँले एक हप्ता एक्सपाइरेसन डेट हुन्छ, एक हप्ताभित्र तपाईँले जुनसुकै बेला यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एचिभ डाउनलोड एचिभ गरौँ र फेरि तपाईँलाई इमेल लगइन गर्न भनेको छ र म यसलाई नेक्स्ट गरेँ र यहाँ देखियो अघि मैले अलरेडी ट्राई गरिसकेको थिएँ र अब डाउनलोड यता स्टार्ट भइसकेको छ र तपाईँले सिम्पली यसमा डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँ डाउनलोड स्टार्ट फेरि स्टार्ट भइसकेको छ डाउनलोड र म डाउनलोड भएपछि तपाईँलाई देखाउँछु त्यो भिडियो डाउनलोड भयो कि भएन। यहाँ चाहिँ 12 MB को डेटा रहेछ, 12.7 MB को डाटा र यहाँ जिपमा डाउनलोड भइसकेको छ। म सो गर्छु र यहाँ आइसकेको छ फाइल। एक्सट्र्याक्ट गरी हेरौँ र यहाँ टेकआउटभित्र युट्युब र भिडियो मसँग यहाँ चाहिँ यो भिडियो अलरेडी 12 MB को भिडियो ब्याकअप भइसकेको छ। यसरी आज हामीले के सिक्यौँ त आफ्नो युट्युबको भिडियोलाई कसरी ब्याकअप लिने र एकदम इम्पोर्टेन्ट छ। तपाईँ पनि एटलिस्ट 15-15 दिनको एकपटक या सक्नुहुन्छ भने हप्तामा एकपटक ब्याकअप लिनुहोस्, किनकि जसले गर्दा तपाईँहरूलाई फ्युचरको लागि पनि सेफ होस्। मैले नलिएको कारणले अहिले पछुताइरहेको छु र यति भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो नेपाली तालिम सब्सक्राइब गर्दै गर्नुहोला भन्दै यो श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।